नमस्ते, सधैँ चाहिँ आज पनि म भिडियो लिएर आएको छु र आज चाहिँ मेरो भिडियो रहेको छ तपाईले क्यापकटबाट भिडियो कसरी एडिट गर्ने र कसरी भिडियोहरू एड गर्ने र भिडियो कसरी साउन्ड हाल्ने र क्यापकट कसरी युज गर्ने भन्ने बारेमा मैले भिडियो लिएर आएको छु। र यदि तपाई क्यापकटबाट भिडियो बनाउन चाहनुहुन्छ भने मेरो भिडियोलाई फुल हेरिदिनु होला। र मैले तपाईलाई क्यापकटबाट भिडियो कसरी एड गर्ने र भिडियो तपाईले भिडियोमा साउन्ड कसरी हाल्ने र तपाईले कट कसरी गर्ने र तपाईले लोगो कसरी हटाउने र तपाईले स्टिकरहरू कसरी लाउने र मैले विभिन्न तपाईहरूलाई क्यापकट कसरी युज गर्ने तरिकाहरू मैले सिकाउने छु यो भिडियो मार्फत। र तपाईहरू यदि आफूलाई इच्छा छ र तपाईहरू भिडियो एड गर्नु चाहनुहुन्छ र भिडियो बनाउन चाहनुहुन्छ र क्यापकटबाट भने यो मेरो भिडियोलाई फुल हेर्नुहोला र तपाईहरू बनाउन सक्नुहुन्छ। र भिडियो आजभोलि प्राय टिकटकमा, युट्युबमा, फेसबुकमा लाउनुको लागि भिडियो बनाउनुको लागि एकदमै राम्रो एप्स हो यो क्यापकट। र त्यसमा मैले तपाईलाई विभिन्न अप्सनबाट विभिन्न तरिकाले म तपाईलाई यो क्यापकटबाट कसरी लोगो हाल्ने, लोगो हटाउने, स्टिकर हाल्ने, साउन्ड हाल्ने र साउन्डहरू एड गर्ने र भिडियोहरू एड गर्ने, भिडियो कट गर्ने म विभिन्न तरिकाले तपाईलाई म सिकाउने छु। र यदि तपाईहरू बनाउन चाहनुहुन्छ भने चाहिँ र भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ मेरो स्क्रिन सेयरलाई फुल भिडियो हेरिदिनु होला र तपाई पनि बनाउन सक्नुहुन्छ। र ढिला नगरी मेरो स्क्रिन रेकर्डमा म तपाईलाई देखाउने छु र हेर्नुहोला।
अब सबैभन्दा पहिले चाहिँ यदि तपाईले क्यापकटको एप्स डाउनलोड गर्नु भएको छैन भने तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकटको एप्स चाहिँ तपाईले डाउनलोड गर्नु सक्नुहुन्छ र तपाईले गएर सर्च गर्नुहोस् CAPCUT CapCut search गरेर तपाईले यो एप्सलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ पहिले। र मेरो चाहिँ अलरेडी डाउनलोड छ, यहाँ देख्दै हुनुहुन्छ। यसलाई तपाईले अपलोड गरिदिनुहोस् र मेरो चाहिँ अलरेडी डाउनलोड छ। र त्यसपछि तपाईले डाउनलोड गरेपछि यसलाई ओपन गर्नुहोस् र ओपन गरेपछि तपाईले यसबाट भिडियो बनाउन सक्नुहुन्छ, विभिन्न प्रकारले भिडियो बनाउन सक्नुहुन्छ। र मेरो चाहिँ अलिकति नेट पनि स्लो छ र यो भिडियोलाई चाहिँ फुल हेर्नुहोस् र फुल हेरेर र तपाईले यसरी ओपन गरेपछि तपाईले ओपन गरिसकेपछि यो जुन कैँचीको देखाइरहेछ, कैँचीको त्यो कट भाग देखाइरहेछ, तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र भिडियोलाई चाहिँ फुल हेरिदिनु होला। यदि तपाई भिडियो बनाउन चाहनुहुन्छ क्यापकटबाट भने भिडियोलाई चाहिँ फुल हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला अनि मात्रै जानिन्छ। र आधी भिडियो हेरेर छोडिदिनु भयो भने तपाईलाई नलेज हुँदैन। र यसरी खोलिन्छ। यो खोलेपछि तपाईले यो न्यू प्रोजेक्ट छ त्यहाँनिर क्लिक गर्नुहोस् र यो भिडियोलाई ल्याउनुहोस् त्यहाँ क्लिक गरेर र न्यू प्रोजेक्टमा तपाईले क्लिक गरेर यसरी भिडियो तपाईले एउटा ल्याउनु पर्ने हुन्छ। र तपाईले यदि ब्याक कभर लाउनु चाहनुहुन्छ भने चाहिँ अगाडि चाहिँ ब्याक कभर चाहिँ अगाडि लाउनु पर्ने हुन्छ। र मैले चाहिँ भिडियो ल्याउँदैछु। यो न्यू प्रोजेक्टमा तपाईले क्लिक गरेर यसरी भिडियो ल्याउनुहोस् र यो भिडियोलाई तपाईले अर्को जोड्नु चाहनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ म तपाईहरुलाई मेरो भिडियो देखाइरहेको छु। मैले चाहिँ अब यो भिडियोको लोगो हटाउने, जुन क्यापकटको लोगो हुन्छ यसलाई चाहिँ तपाईले लास्टको यो देख्दै हुनुहुन्छ, यो लास्टमा लाने, यो लास्टमा क्लिक गरेपछि तपाईको क्यापकटको लोगो हुन्छ। यो लोगोलाई चाहिँ तल डिलिट अप्सन देख्ने हुन्छ, त्यसमा डिलिट गरिदिनुहोस्। र यसरी डिलिट गरेपछि त्यसको लोगो चाहिँ हट्नेछ। र फेरि पनि मैले तपाईहरुलाई भने लोगो हटाउनको लागि चाहिँ क्यापकटको लोगो हटाउनको लागि चाहिँ लास्टमा सबैभन्दा गएर अन्तिममा गएर त्यसलाई क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईले तल डिलिटको अप्सन पाउनुहुन्छ, डिलिटको अप्सन पाउनुहुन्छ र त्यसलाई त्यहाँ क्लिक गरेर तल डिलिट गरिदिनुहोस्। र यसको लोगो अलरेडी मेरो देख्न सक्नुभयो हटिसकेको छ। यसरी चाहिँ तपाईले अनि अर्को भिडियो अब तपाईले एड गर्नुपर्ने छ भने लास्टको प्लस थिच्नुहोस् र अर्को भिडियोलाई पनि एड गरिदिनुहोस् लास्टको प्लस थिचेर। यी मैले अलरेडी देखाइरहेको छु, यी मैले लास्टको एउटा भिडियो ल्याएको छु। अब यो भिडियोलाई चाहिँ कसरी कट गर्ने, भिडियो कट गर्नुको लागि तपाईले जुन तल देख्दै हुनुहुन्छ यो दुईटा यो भागलाई ल्याउनुहोस् र कतापट्टिको तपाई भिडियो काट्न चाहनुहुन्छ र देख्दै हुनुहुन्छ यसरी मैले भिडियो चाहिँ हटाएको छु र यो अर्को भिडियो ल्याएको छु। अब मैले तपाईलाई कसरी यो भिडियोलाई काट्ने, जस्तै तपाई टुक्रा टुक्रा अलिकति काट्न चाहनुहुन्छ भने पनि यसमा जुन तपाई काट्ने भागमा लगेर राख्नुहोस्।
र राखेपछि तल स्प्लाइट SPLIT स्प्लाइटमा लगेर तपाईँले यो राम्रो यहाँ मेरो देखिएको छैन, त्यही भएर यो दुईवटा यता र उता फर्केको छ। जब तपाईँ उताको काट्नु चाहनुहुन्छ भने उता फर्काएर डिलिट गरिदिनुहोस् र यताको काट्नु चाहनुहुन्छ भने ठ्याक्कै यतापट्टि जुन तपाईँले यो तल देखिएको छैन राम्रो हो, त्यहाँनिरको यतापट्टिको भागलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। काट्नुलाई जुन जुन तपाईँलाई चाहिँदैन त्यो भागलाई चाहिँ तपाईँले यसरी काट्न सक्नुहुन्छ ठ्याक्कै राखेर। र तपाईँले यसरी जति आफ्नो राख्नुहुन्छ, जति एडिट गर्नुहुन्छ त्यति भाग यसरी बिचको भाग फाल्नुहुन्छ भने यसरी ठ्याक्कै तपाईँले राखेर यताउता घुमाएर ठ्याक्कै बिचमा राखेर तल डिलिट गर्नुपर्ने हुन्छ। जब तपाईँ यसरी बिचमा राखेर तल डिलिट गर्नुहुन्छ तब मात्रै यो काटिनेछ। र मेरो देख्दै हुनुहुन्छ यो अलरेडी मेरो चाहिँ अब हुँदैछ। अब तपाईँले अब यसरी विभिन्न तपाईँले अब गीत सङ पनि लाउन सक्नुहुन्छ र तपाईँले स्पिड पनि बढाउन सक्नुहुन्छ। स्पिड पनि यहीँ छ, स्पिड पनि बढाउन सक्नुहुन्छ। यहाँ स्पिड लेखेको छ, यो स्पिडमा लगेर तपाईँले अलिकति 2 नम्बर 3 नम्बर यसरी स्पिडमा राख्नुभयो भने भिडियोको स्पिड पनि बढ्नेछ। र यसरी सङ चाहिँ तपाईँले जुन त्यो तल म्युजिक देखाएको छ त्यो म्युजिकमा तपाईँले गएर यसरी यो विभिन्न यो साउन्डहरू छ, यो साउन्डहरू ल्याएर तपाईँले राख्न सक्नुहुन्छ। यो यसरी यो साउन्डहरू तपाईँको कुनै कपिराइट पनि आउँदैन। यो साउन्ड जुन क्यापकटले दिएको छ यो यिनीहरू चाहिँ तपाईँको कपिराइट पनि आउँदैन युट्युबमा। यसरी चाहिँ यो सङहरू राख्न सक्नुहुन्छ। र यसरी तपाईँले चाहिँ यो यसरी तल मेरो यो अलरेडी राख्यो, यसरी तपाईँले एड गर्न सक्नुहुन्छ। तल जुन तपाईँले अब यसमा भोलम पनि तल देखाएको छ भोलम, जुन त्यो भोलमबाट तपाईँले यसको भोलम पनि बढाउन सक्नुहुन्छ। र विभिन्न अप्सनहरू दिएको छ, तपाईँले यसरी भोलम तपाईँले यसरी बढाउन सक्नुहुन्छ। जुन भोलममा जानुहोस् त त्यसलाई भोलमलाई हाई गरिदिनुहोस् र भोलम बढ्नेछ। र तपाईँले यसरी भोलम पनि गर्न सक्नुहुन्छ। र स्टिकर पनि तपाईँलाई म अहिले राखेर देखाउँछु। र सबैभन्दा पहिले चाहिँ अब यसमा तपाईँहरू लेख्नु चाहनुहुन्छ, भिडियोमा के के लेख्नु चाहनुहुन्छ त्यो पनि तपाईँले अब लेख्न सक्नुहुन्छ। जुन तपाईँले यसरी तपाईँले अब अडियो पनि हाल्न सक्नुहुन्छ, जुन तपाईँले बोलेर त्यही तपाईँले अघि मैले देखाएँ भोल्युम, त्यसको उतापट्टिको म्युजिक छ, जुन त्यो म्युजिकमा गएर तपाईँले यसरी त्यहाँ रेकर्डिङको अप्सन छ, त्यसमा रेकर्ड पनि आफूले बोलेर तपाईँले के बोलेर लाउनुहुन्छ त्यो भिडियोमा यसरी बोलेर पनि तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँले के के बोलेर पनि यसरी एड गर्न सक्नुहुन्छ। र तपाईँले स्टिकर पनि लाउन सक्नुहुन्छ। अब स्टिकर लाउनको लागि चाहिँ जुन त्यहाँ स्टिकर लेखेको छ, सबैभन्दा पहिले अब टेक्स्टतिर जाउँ हामी। टेक्स्ट, त्यहाँ टेक्स्ट लेखेको छ, त्यसमा चाहिँ गएर तपाईँले लेख्नु सक्नुहुन्छ। अब तपाईँले के लेख्नुहुन्छ, तपाईँको केहरू लाउनु चाहनुहुन्छ त्यसमा चाहिँ टेक्स्टमा जानुपर्छ। यो TEX text लेखेको छ। अब ओभरअल लेखेको छ, ओभरअल लेखेकोमा चाहिँ तपाईँले एउटा भिडियो पनि ल्याएर हाल्नु सक्नुहुन्छ, जुन तपाईँले अब भिडियोमा सानो फेरि अर्को क्लिप ल्याएर भिडियोमा पनि राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा क्लिक गर्नुहोस् र ओभरअलमा क्लिक गरेपछि तपाईँले यसरी एउटा जुन तपाईँले सानो क्लिप राख्नु चाहनुहुन्छ त्यो ठुलो भिडियो जुन तपाईँले त्यसको पछाडि जतै पनि एउटा सानो भिडियो यसरी राख्नु पनि सक्नुहुन्छ, जुन यसरी मैले देखाएँ। यसरी तपाईँले ओभरअलमा जानुहोस् र ओभरअलमा गएर तपाईँले यसरी भिडियो पनि सानो अर्को यसरी डबल भिडियो पनि राख्न सक्नुहुन्छ। यसमा तपाईँले डबल भिडियो पनि बनाउन सक्नुहुन्छ, दुईवटा भिडियो जोल्ठाएर। अनि विभिन्न अप्सनहरू छन् यसमा, अझै धेरै अप्सनहरू छन्। अब तपाईँहरूले चलाउँदै गएपछि, बनाउँदै गएपछि विभिन्न अप्सनहरू तपाईँले बनाउन सक्नुहुन्छ। यसमा हरेक राम्रो छ। यसमा तपाईँले काइन मास्टरबाट बनाउनु भने पनि राम्रै छ। अब यसरी मैले बनाएँ। अब म चाहिँ अब तपाईँले लेखेर पनि देखाउने छु। अब लेखेर देखाउनुको लागि चाहिँ तपाईँलाई यो टेक्स्टमा जानुपर्छ। अब मैले चाहिँ अब तपाईँलाई पहिलो नम्बरमा र यसरी तपाईँले जुन यो टेक्स्टमा राखेर यसरी तपाईँले टेक्स्टमा थिचेर यसरी क्लिक गरेर यहाँ लेख्न सक्नुहुन्छ। तपाईँले के लेख्नुहुन्छ यसरी लेखेर लाउनुहोस् र त्यहाँनिर तपाईँले जुन जुन कलरहरू राख्न सक्नुहुन्छ त्यो कलरहरू पनि चोइस गर्नुहोस् र यसरी तपाईँले लेख्नुहोस् र लेखेर यसरी कलर चोइस गर्नुहोस् र अनि त्यसलाई राखिदिनुहोस्। यसरी तपाईँले लेख्नु पनि सक्नुहुन्छ। र तपाईँले क्यापकटबाट एकदम इजी छ। र काइन मास्टरबाट चाहिँ तपाईँले भिडियो बनाउनु भयो भने त्यसमा चाहिँ अब तपाईँको लोगो हटाउनुपर्छ, एप्स डाउनलोड गर्नुपर्छ, विभिन्न झ्याउहरू छ। तर यसमा चाहिँ तपाईँले एकदम सजिलो छ। यसरी अब तपाईँले यसरी लेखेर मैले टेक्स्टमा जानुहोस् र यसरी लेख्नुहोस्। टेक्स्टमा क्लिक गरेर तपाईँले के लेख्नु चाहनुहुन्छ यसरी लेखेर मैले चाहिँ यहाँ लेखिरहेको छु। र यसरी लेखेर तपाईँले राख्न सक्नुहुन्छ आफ्नो भिडियोमा। जुन कलर पनि तपाईँले विभिन्न कलरहरू पनि राख्न सक्नुहुन्छ। र मेरो चाहिँ अलरेडी देख्नुभयो, मैले राखिसकेँ। यसरी ठुलो सानो तपाईँ कता राख्नुहुन्छ यसलाई सारेर राख्नुहोस् र यसरी लेखेर राख्नु पनि सक्नुहुन्छ। यसरी तपाईँले लेखेर राख्न सक्नुहुन्छ। र मैले चाहिँ यसरी राखिसकेँ। र यसलाई हटाउनुको लागि चाहिँ तपाईँले इनकेस डिलिट गर्नु पर्यो भने चाहिँ त्यो माथिको प्लस त्यो गुनाको उ देखाएको छ, त्यहाँ क्लिक गर्नुहोस् र अलरेडी त्यसलाई हट्ने छ। र यसरी तपाईँले विभिन्न तपाईँले अब यसमा चाहिँ लोगो लाउनुको लागि चाहिँ तपाईँले त्यहाँ तल लोगो लेखेको छ, जुन स्टिकर लेखेको छ त्यहाँ जानुहोस् र स्टिकरमा क्लिक गरेर तपाईँले विभिन्न यो तपाईँले यो फ्रीकोहरू चाहिँ लाउन सक्नुहुन्छ र यो प्रो लेखेको चाहिँ तपाईँले लाउन सक्नुहुन्न। यसमा चाहिँ तपाईँले यो पैसा तिर्नुपर्ने हुन्छ र तपाईँले फ्रीको मात्रै लाउनु सक्नुहुन्छ। यसमा चाहिँ मैले पनि पैसा तिरेको छुइनँ, यसमा मेरो चाहिँ फ्रीको मात्रै बस्छ। जुन जुन प्रो लेखेको छैन यिनीहरू चाहिँ सबै फ्री हो। यो स्टिकरहरू मैले देखाइरहेको छु, तल स्टिकर लेखेकोमा क्लिक गर्नुहोस् र यो जुन जुन प्रो लेखेको छैन तिनीहरू चाहिँ फ्रीको, तपाईँले तिनीहरू स्टिकरहरू राख्न सक्नुहुन्छ। यो मैले तपाईँलाई देखाउने छु म राखेर, र मैले चाहिँ यो राखिरहेको छु यो स्टिकर। अब देख्न सक्नुहुन्छ, म राखेर देखाउने छु। यसमा चाहिँ जुन जुन तपाईँले राख्नुहुन्छ यो प्रो नलेखेको जति राख्नुहोस् र तपाईँको फ्री हो। जुन जुन प्रो लेखेको छ त्यो चाहिँ तपाईँको शुल्क लाग्नेछ, तपाईँले क्यापकटमा जोइन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो फ्रीहरूको चाहिँ तपाईँलाई जस्ट एउटा स्याम्पलको लागि म तपाईँलाई राखेर देखाउँदैछु। यिनीहरू चाहिँ तपाईँलाई प्रो नलेखेकोहरू चाहिँ यसरी राख्न सक्नुहुन्छ। प्रो लेखेको चाहिँ तपाईँले राख्न सक्नुहुन्न किनभने तपाईँले चार्ज तिर्नुपर्ने हुन्छ। र मैले यसरी देखाएँ, यसरी तपाईँले राख्न सक्नुहुन्छ। लोगो, विभिन्न लोगोहरू छ, स्टिकरहरू छ, तपाईँले फ्ल्यागहरू, नेपालको झन्डाहरू राख्न सक्नुहुन्छ, सब्सक्राइबहरू, तपाईँलाई बेल आइकनहरू, यसरी तपाईँले विभिन्न फलो स्टिकरहरू, हरेक स्टिकरहरू तपाईँले यसरी ल्याउन सक्नुहुन्छ। अब यसरी तपाईँले युट्युबको लागि चाहिँ 16.9मा राख्नुपर्ने हुन्छ। युट्युबको लागि तपाईँले टिकटक बनाउनु भने टिकटक पनि अप्सन छ त्यहाँ, त्यही अनुसारको तपाईँले जुनमा तपाईँले भिडियो बनाउनुहुन्छ टिकटकको लागि भने तपाईँले टिकटककै अप्सनमा राख्नुहोस् र युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ 16.9मा राख्नुहोस् है त। र तपाईँले पक्कै पनि यो मेरो भिडियो हेरेर तपाईँले भिडियो बनाउनुहुन्छ भन्ने मलाई धेरै धेरै आश छ र तपाईँले पनि ट्राई गर्नुहोस्। यदि तपाईँले एकचोटि हेरेर तपाईँले गर्नु सक्नु भएन भने यसलाई फेरि पनि तपाईँले रिपिट गर्दै दुई तिनचोटि प्रयास गर्नुहोस्। प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँको भिडियो बन्नेछ, राम्रो बन्नेछ। एकैचोटि नआए पनि दुई तिनचोटि हेरेर तपाईँले प्रयास गर्नुहोस्। र यसरी तपाईँले मेरो चाहिँ यसरी लेखेर पनि राखिसकेँ, मेरो चाहिँ अलरेडी भिडियो बन्यो। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने बेल आइकन पनि दबाइदिनु होला। र यदि तपाईँले मेरो डेली भिडियो यस्तै टेक्नोलोजी भिडियोहरू हेर्नु चाहनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, लाइक सेयर पनि गर्नु नबिर्सिनु होला। र भिडियो चाहिँ एकचोटिमा तपाईँलाई यदि कन्फर्म भएन भने दुई तिनचोटि हेरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। र तपाईँले अब अपलोड गर्नुको लागि चाहिँ केही समय लिन्छ होइन, मैले चाहिँ अब अपलोड गरेर देखाउने छु तपाईँलाई, केही टाइम लाग्छ अपलोड गर्नुको लागि। अब माथि जुन लेखेको छ त्यो सिरानको हो, त्यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले अब माथिको त्यो जुन एक्सपोर्ट लेखेको छ एक्सपोर्टमा चाहिँ क्लिक गर्नुहोस् र त्यो क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब एकछिन कुर्नुपर्नेछ, यो केही समय टाइम लाग्नेछ। यो चाहिँ तपाईँको अपलोड हुनको लागि चाहिँ अब तपाईँले 100 पुऱ्याउनु पर्नेछ र 100 पुऱ्याएपछि मात्रै तपाईँको चाहिँ अब डाउनलोड हुनेछ र तपाईँले चाहिँ केही समय कुर्नुहोला। र तपाईँले देख्दै सक्नुहुन्छ मेरो चाहिँ अब यहाँ 7% भएको छ। अब मेरो चाहिँ यो 100 पुग्नु पर्यो। जब 100 पुगेपछि मात्रै तपाईँको चाहिँ भिडियो अपलोड हुनेछ।
चाहिँ तपाईँले चाहिँ 100 पुग्नुपर्छ, 100 पुग्नुपर्छ र 100 पुगेपछि मात्रै तपाईँको अपलोड हुनेछ। त्यतिन्जेल चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अब देख्नै सक्नुहुन्छ, मेरो 94% पुगिसक्यो। अब मेरो चाहिँ तपाईँलाई भिडियो अपलोड गरेको म तपाईँलाई देखाउने छु। मेरो चाहिँ अलरेडी भिडियो बनिसकेको छ र मेरो चाहिँ अब 95 पुगिसकेको छ। तपाईँले 100 पुगेपछि चाहिँ तपाईँको भिडियो अपलोड हुनेछ ग्यालरीमा। मेरो चाहिँ 97 पुगिसक्यो, 98। तपाईँको चाहिँ 100 चाहिँ पुग्नु दिनुपर्छ जसरी पनि। तपाईँको 100 पुगेन भने चाहिँ भिडियो अपलोड हुने छैन। म तपाईँलाई देखाउने छु। मेरो भिडियो चाहिँ अलरेडी अब अपलोड भइसकेको छ। तपाईँको मेरो ग्यालरीमा आइसकेको छ भिडियो। मैले चाहिँ अहिले जुन बनाएको थिएँ भिडियो, यो देख्दै हुनुहुन्छ, यो 12 मिनटको यो मेरो चाहिँ
अब सबैभन्दा पहिले चाहिँ तपाईँले अब यदि तपाईँले क्यापकट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ।
यसरी अपलोड भइसकेको छ, देख्दै हुनुहुन्छ।
अनि मैले चाहिँ यो फ्रीहरूको।
यसरी तपाईँले अपलोड गर्नुहोस् र यसरी तपाईँले अपलोड गरेपछि यसरी तपाईँको अपलोड हुनेछ।